ल है साथी हो, सुशीला कार्की यो देशको अन्तरिम सरकारको प्रधानमन्त्री भइसक्नु भएको छ। या हिप्पी हुर्रे, हिप्पी हुर्रे। सम्पूर्ण मन्त्रीमण्डलहरू विघटन भएको छ र सम्पूर्ण मन्त्रीहरू र पूर्व प्रधानमन्त्रीज्यूलाई म एउटै कुरा भन्न चाहन्छु, खुचिङ खुचिङ खुचिङ, भेट्नुभयो कर्मको फल भेट्नुभयो। आहा, अब बल्ल मलाई दसैँ आए जस्तो लाग्छ क्या यो देशमा। हजुरहरूलाई लाग्छ छैन? अति नै भइसकेको थियो क्या हुन पनि। सोच्नुहोस् त, हामी नेपालीहरूको एभरेज लाइफ एक्सपेक्टेन्सी भनेको नि 70 वर्ष हो। अनि यी बुढाहरू केपी, प्रचण्डे, देउबा, उमेर हेर्नुहोस् त, केपी बा 73 वर्ष, प्रचण्ड 70, शेरबहादुर देउबा 79। अझै पनि उहाँहरूलाई कुर्सीको माया छ क्या। अब म यो भन्दै गर्दा हजुरहरूले भन्नुहोला, पुराना बुढाहरूलाई फालेर खोइ त नयाँ ल्याएको, खोइ त युवाहरू खोइ ल्याएको। प्लिज नझुकिनु होला, उहाँ भनेको अन्तरिम सरकारको मात्र प्रधानमन्त्री हो। अबको चुनावमा आउने देश हाँक्ने भनेको युवाहरूलाई नै हो। र मेरो बुझाइ अनुसार यदि कार्यकुशलता, योग्यता र अनुभवको आधारमा हेर्ने हो भने यो समयमा सुशीला कार्कीको टक्करमा बालेन शाह पनि छैनन्। म भन्ने छु कसरी, किन? पहिलो कुरा, सुशीला कार्की त्यो फोहोरै फोहोरमा फुलेकी एक कमलको फुल जस्तै छिन्, जसलाई राजनीतिको प्रदूषणले कहिले छुन सकेन। दोस्रो कुरा, यदि साँचो अर्थमा भन्ने हो भने सुशीला कार्की एक बाघिन हुन्, जसले आफ्नो जीवनकालभरि घुसखोर राजनीतिज्ञको अगाडि गर्जिरहिन्। तेस्रो कुरा, सोच्नुहोस् त, त्यति बेलाको पुरुष प्रधान समाजमा महिलाहरूलाई पढ्न पनि गाह्रो हुन्थ्यो, तर त्यस्तो परिस्थितिमा पनि उनले पहिलो महिला न्यायाधीशसम्मको यात्रा तय गरिन्। त्यसैले उनी एउटा त्यस्तो खोला हुन् जसले सबै समाजहरूले बाँधेको बाँधलाई तोड्न सफल भइन्। र अन्तिम कुरा, उनको न्यायाधीश कालको फैसलाले सत्यको तीर छोड्यो र हिंसाहरूलाई चिर्ने काम गर्यो। त्यसैले उनको विरासत भनेको कानुनको किताबमा मात्र छैन, हरेक छोरीको मन मुटुमा छ। अन्त्यमा नेपाल आमाले एक असल छोरी पाउनु भएको छ। मलाई त आश छ अब नेपाल आमाले न्याय पाउनेछिन्। हजुरहरूलाई आश छ कि छैन कमेन्ट गर्नु होला है त। र अन्त्यमा सुशीला कार्कीज्यूलाई नेपालको नवनिर्वाचित अन्तरिम सरकारको प्रधानमन्त्री हुनुभएकोमा बधाई तथा शुभकामना दिँदै बिदा हुन चाहन्छु। धन्यवाद।